सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा आन्दोलनमा अज्ञात समूहको सक्रियताले समाजमा संशय, आन्दोलनमा देखिएका अनेक दृश्य र समूहमाथि त्यति बेलैदेखि अनेक प्रश्न उठे पनि प्रहरीले ढिलो मात्रै अनुसन्धान सुरु गरेको शीर्षकमा समाचार छापिएको छ। त्यस्तै सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा पक्राउ, उपराष्ट्रपति पुन अनुसन्धानमा शीर्षकको समाचार छापिएको छ। कान्तिपुर दैनिकपछि अब आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा कभर स्टोरीको रूपमा विश्वभरका नेपालीको एउटै आशा र प्रार्थना, विपिन सकुशल फर्किउन शीर्षकमा कभर स्टोरी छापिएको छ। त्यस्तै एकै सिजनमा लाप्राकका 10ले गरे मनास्लु आरोहण शीर्षकमा अर्को समाचार छ भने त्रिवीको अरबौंको जग्गा दुरुपयोग शीर्षकमा अर्को समाचार छापिएको छ। त्यस्तै भेपभित्र सुन, सुनभित्र सन्देह, राजनीतिमा सुनको सुनामी, महरा फेरि पक्राउ शीर्षकमा अर्को समाचार छ भने अफगानिस्तान पाकिस्तान सीमामा गोलाबारी शीर्षकको अन्नपूर्णको पहिलो पृष्ठमा आजको समाचार छापिएको छ। अन्नपूर्ण पोस्टपछि नागरिक दैनिक हेरौँ। नागरिक दैनिकमा ओलीबाटै मङ्सिरमा महाधिवेशन प्रस्ताव शीर्षकमा पहिलो समाचार छ भने जेनजी आन्दोलन सरकारी भवनमा क्षति अनुसार स्टिकर शीर्षकमा समाचार छापिएको छ। त्यस्तै दलहरूसँग संवाद गर्न सरकारलाई आग्रह शीर्षकमा समाचार छापिएको छ भने 9 किलो सुन तस्करी प्रकरण पूर्व सभामुख कृष्णबहादुर महरा फेरि पक्राउ शीर्षकमा समाचार छापिएको छ। त्यस्तै जीवित 22 को सूचीमा विपिन शीर्षकमा अर्को समाचार छ भने फरार कैदीबन्दीलाई आश्रय दिनेमाथि पनि कारबाही शीर्षकमा नागरिक दैनिकमा समाचार छापिएको छ। नागरिक दैनिकपछि अब आजको नयाँ पत्रिका हेरौँ। नयाँ पत्रिकाको पहिलो पृष्ठमा त्रिवीको जग्गामा कसको राईदाई शीर्षकमा समाचार छापिएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले लुकाएको त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन सरकारले सार्वजनिक गरेको छ। कीर्तिपुर स्थित विश्वविद्यालय परिसरको जग्गाबारे प्रतिवेदनमा खुलाइए पनि देशभरको त्रिवीको जग्गा भने पहिचान गर्न सकिएको छैन। यस्तै अर्को समाचार, नेपाल विश्वकप नजिक छनौट खेल अन्तर्गत आइतबार युएईमाथि 1 रनको रोमाञ्चक जित निकालेको नेपाल 2026 मा हुने टी20 विश्वकप खेल्ने यात्रामा शीर्षकमा समाचार छापिएको छ। त्यस्तै जनमतमा विद्रोह, उपाध्यक्ष सहित 15 नेताले दिए नयाँ पार्टी दर्ताको निवेदन शीर्षकमा समाचार छापिएको छ भने त्यस्तै सुन तस्करी प्रकरणमा 1.5 वर्षपछि पूर्व सभामुख महरा पुनः पक्राउ, भन्सार ऐन संगठित अपराध तथा आपराधिक लाभ मुद्दामा अनुसन्धान गर्ने प्रहरीको तयारी शीर्षकमा समाचार छापिएको छ। त्यस्तै रसुवागढी नाका 2 साताभित्र सञ्चालनमा ल्याइने शीर्षकको अर्को खबर छ भने मङ्सिरमा एमालेको अर्ली महाधिवेशन बहुमत पदाधिकारी नेतृत्व हस्तान्तरणको पक्षमा उभिएपछि दबावमा आएका ओली विद्यालय रोक्ने र वैधानिक क्रमबाट पुनः नेतृत्व लिने योजनामा शीर्षकमा खबर छापिएको छ। नयाँ पत्रिकापछि अब आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्समा पहिलो समाचारको रूपमा मङ्सिर अन्तिम साता 11औं महाधिवेशन गर्ने एमालेको निर्णय सरकार चुनावको वातावरण बनाउन भन्दा बेथोल्नेतिर लाग्यो भन्ने शीर्षकमा पहिलो समाचार छापिएको छ भने 3 दशकमा 8 पल्ट संसद भङ्ग, पहिलो संसदलाई नै गरिएको थियो राजाबाट अपदस्थ शीर्षकमा अर्को समाचार छापिएको छ। त्यस्तै भेप मार्फत सुन तस्करी प्रकरण पूर्व सभामुख महरा फेरि पक्राउ शीर्षकमा समाचार छ भने राष्ट्रपति पौडेल अस्पतालबाट डिस्चार्ज, केन्द्रीय कार्य समिति भङ्ग गर्न कंग्रेसमा दबाव, कार्यभाग तोकेर महाधिवेशनको मिति तोक्न माग, तिहार नजिकिँदै गर्दा बजारमा चहल पहल शीर्षकका समाचारहरू आजको हिमालय टाइम्समा छापिएका छन्। हिमालय टाइम्सपछि आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पहिलो समाचारको रूपमा रित्तिँदै हिमाल पहाड, अवकाशपछि कर्मचारीलाई पहाड बसाउने अवधारणा अलपत्र शीर्षकमा समाचार छापिएको छ। त्यस्तै अनिर्णयको बन्दीमा वाम एकता, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमले पुराना दलहरूमा रूपान्तरण र एकताका लागि थप दबाव बढेको शीर्षकमा खबर छापिएको छ। त्यस्तै युएईको भिसा पाउन सगरमाथा चढे जत्तिकै सकस शीर्षकमा वैदेशिक रोजगार विशेषमा समाचार छापिएको छ भने फेरि खुल्यो सुन तस्करीको फाइल शीर्षकमा मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएका छन्।